नमस्कार दर्शकवृन्द, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हुँ स्मृति। आजको छ प्रश्नमा हामी कुराकानी जोड्नेछौँ। नवनिर्वाचित मेयर हुनुहुन्छ उहाँ, पाचखाल नगरपालिकाका नवनिर्वाचित मेयर महेस खरेलसँग। स्वागत छ यहाँलाई कार्यक्रममा। सबैभन्दा पहिले त मेयर पदमा निर्वाचित हुनुभएको छ, अब एउटा 5 वर्ष कार्यकाल यहाँले पाउनु भएको छ, त्यसको लागि धेरै धेरै बधाई एवं शुभकामना छ यहाँलाई।
Thank you, thank you.
अब सबैभन्दा गजबको घोषणा गरिदिनु भएको छ यहाँले, अलिकति अरूलाई एउटा प्रोत्साहन हुने किसिमको पनि भनौँ न। अहिलेसम्म नवनिर्वाचित मेयरहरूमध्ये यहाँको यो अलिकति विशेष किसिमको घोषणा हो। यहाँले आफ्नो कार्यकालमा, पूर्ण कार्यकालमा जति पनि तलब आफूले पाउँछु त्यो सम्पूर्ण तलब गरिब र टुहुरा बालबालिका जहाँ आवश्यक पर्छ त्यहाँ खर्च गर्ने घोषणा गरिदिनु भएको छ।
हजुर हजुर हो।
के कुराले प्रोत्साहित हुनुभयो?
म के भने तपाईँको म 54 सालमा जब अमेरिका गएँ त्योभन्दा पहिला मेरो गाउँमा पाँचखालमा त्यो ठाउँमा जस्तो गरिबी देखेका थिएँ, जस्तो त्यहाँ विद्यार्थीहरूको अवस्था थियो, जस्तो टुरा बालबालिकाहरूको अवस्था थियो, अशक्त व्यक्तिहरूको अवस्था थियो र आज पनि मैले निर्वाचित भइरहँदाखेरि तिनीहरूमा खासै भिन्नता, उनीहरूको प्रगति उन्नति हुन सकिरहेको छैन। आज भगवानको आशीर्वाद, सबैको शुभेच्छाले मलाई सबै कुरा पुगेको छ भने मैले त्यो तलबहरू मैले मेरो उम्मेदवारीको उसमै भनेको थिएँ कि म यहाँ जागिर खान आएको होइन। मानिसहरूले भने कि महेस खरेल 13 वर्ष अमेरिका बसेर आयो, उसको अब सिफारिस लिन नि काठमाडौँ जानुपर्छ, ऊ फेरि फर्केर अमेरिका जान्छ भन्ने कुराहरू गरेँ। र त्यतिखेर मैले घोषणा गरेँ कि म नेपालमा मर्नको लागि आएको हुँ, म सुख सुविधा खोज्नलाई आएको होइन। र अर्को कुरा, म यहाँ जागिर खान पनि आएको होइन, म निस्वार्थ भावनाले म पाँचखालवासीको र सारा नेपालको सेवा गरौँ भनेर आएको। मलाई तलबमा कुनै पनि लोभ छैन। मैले अघि नै दोहोऱ्याइसकेँ, सबै कुरा पुगेकै छ। र म त्यो चाहिँ नि त्यो टुरा बालबालिका जसलाई अहिले पनि कतिपय अवस्थाको बुवा नहुँदाखेरि त्यो घरमा अत्यन्त पीडा छ, आमा नहुँदाखेरि झन् अर्को पीडा छ, कतिपय अशक्त मान्छेहरूलाई एउटा सानो सहयोगको जरुरत छ। र यो सबै गर्नलाई मैले एउटा यसमा कुनै एउटा फन्ड बनाएर त्यसमा सक्यो भने त्यसमा थपेर यो हरेक महिनाको यो 5 वर्ष कार्यकालको सम्पूर्ण तलब गरिब, अशक्त, दुःख पाएका दलित पीडितहरू यिनीहरूको चाहिँ सेवामा म लगाउने मैले घोषणा गरेको छु र गर्छु।
जुन एउटा फरक र राम्रो सोच यहाँले सुरुवात गरिदिनु भएको छ, त्यसको लागि फेरि पनि शुभकामना दिन्छु।
हस्, धन्यवाद छ।
र अब कुरा गरौँ काभ्रे, जुन अलिकति काठमाडौँबाट नजिकै भए तापनि विकासको दृष्टिकोणले अलिकति पिछडिएको छ। जुन हिसाबमा काभ्रेका विभिन्न स्थान, विभिन्न गाउँहरू विकास हुनुपर्ने हो, हुन सकिरहेको छैन। शिक्षा दीक्षाको पनि कमी छ, सडकको त्यस्तै अवस्था छ, भूकम्पपछि त झनै अलिकति जटिल अवस्था बनिरहेको छ। अब पाचखाल नगरपालिकालाई मात्रै हेर्ने हो भने त्यसको जिम्मेवारी यहाँले पाउनु भएको छ, त्यहाँको मुख्य चुनौती चाहिँ के हो भन्ने छ?
त्यहाँको मुख्य चुनौती अहिले भर्खर तपाईँले भन्नुभएको जस्तो भूकम्पले हाम्रो पाँचखाल नगरको सम्पूर्ण गाउँहरू, त्यहाँका नगरवासीहरूको घर थिलथिलो छ। अहिले पनि मान्छेहरू यस्तो गर्मीको बेलामा पनि जस्ताको छाना मुनि बस्न विवश छन्, जाडोमा पनि त्यो शीत लाग्ने ठाउँमा बस्न विवश छन्, बालबालिकाहरू छाना बिनाको स्कुलमा पढ्न विवश छन्। अत्यन्त दयनीय अवस्था छ। तपाईँले भने जस्तो काठमाडौँबाट यति नजिक छ, 35 किलोमिटरमा हाम्रो पाँचखाल सुरु हुन्छ, तर पनि त्यो रुकुम रोल्पाभन्दा पनि दयनीय अवस्थामा छ। र त्यो देख्दाखेरि म जुन यो क्याम्पेनको दौरानमा हरेक घर घरमा हरेक टोल टोलमा पुगेँ, मैले त्यहाँ गरिबी के छ भन्ने बुझेँ, मैले भूकम्प पीडितको अवस्था कस्तो छ बुझेँ। र हिजो भूकम्प गयो जाँदाखेरि पनि सबैभन्दा पहिला म त्यहाँ भूकम्प पीडितहरूको हरेक गाउँमा हरेक टोलमा राहतहरू लिएर म त्यहाँ पुगेँ। मैले आफैले पनि लगभग 100वटा घर एउटा टहराहरू निर्माण गर्नलाई टहरा बनाइदिनेहरूलाई मैले 15 देखि 18 हजार खर्च गरेर टहरा बनाइदिएँ। जसले टहरा पर्दैन भने उनीहरूलाई जस्ता दिएँ, स्कुललाई दिएँ। मसँग केही थियो भएको केही मैले बाँडेँ। तर राज्यले जुन रूपमा, जुन स्पिडमा, जुन गति लिएर चाहिँ भूकम्प पीडितहरूलाई सहयोग गरिसक्नुपर्ने थियो, आज 2 वर्ष बितिसक्दाखेरि पनि पहिलो किस्ता पनि नपाएका हजारौँ पाँचखाल नगरवासी र यस्तै भूकम्प पीडित देशभरि छन्। र त्यसको लागि मैले अब पुनर्निर्माण प्राधिकरणको सरहरूसँग कुरा गरेको छु र उहाँहरूलाई पनि म पाँचखाल पनि बोलाउँछु र चाँडैभन्दा चाँडै राज्यले र भूकम्प पीडित यो प्राधिकरणले चाँडैभन्दा चाँडै उहाँहरूलाई दोस्रो किस्ता दिन जरुरी छ र एकमुष्ट रकम दिन जरुरी छ। किनभने पटक पटक थोरै थोरै दिँदै त्यो पैसा कहाँ जान्छ भन्ने ठेगान हुँदैन। र मेरो पहिलो यो सुरुवात पनि भूकम्प पीडितहरूको नक्सा पासमा छुट दिने कुराहरू छ, बाटोहरूको कुरा छ। अब नगरपालिका त भनिएको छ, तर बाँदर लड्ने भिडहरू छ हाम्रो नगरपालिकामा र देशभरको नगरपालिकाको स्थिति पनि त्यस्तै छ। र त्यसमा 20 फिटको 6 मिटरको बाटो अनिवार्य भनिएको छ। 6 मिटरको बाटो त्यो असम्भव छ, त्यो कागजमा हुने कुरा हो, व्यवहारमा हुँदैन। हामीले चाहिँ भूकम्प पीडित र अरू व्यक्तिहरूलाई कसरी हुन्छ व्यवहारिक रूपमा हामीले सेवा सुविधा दिएर सजिलो सरल बनाइदिएर जनताहरूलाई के छ भने अफिस जान भनेपछि डराउने स्थिति छ, सरकारी कार्यालयहरू जान।
अब यहीँनिर म जोड्छु, जस्तो अब हामी आफै पनि स्थलगत रूपमा रिपोर्टिङको क्रममा पाचखाल नगरपालिकामा पटक पटक पुगेका छौँ। त्यहाँको भूकम्पबाट क्षतिग्रस्त जति त्यहाँका बासिन्दाहरू छन्, जति त्यहाँका भौतिक संरचनाहरू छन्, पटक पटक आश्वासन त उनीहरूले यसभन्दा अगाडि पनि नपाएका होइनन्, पटक पटक आश्वासन पाएका छन्, तर आश्वासनमा मात्रै सीमित भएको छ। अबको क्रममा यहाँको कार्यकालमा चाहिँ ती आश्वासनहरू साँच्चीकै कार्यान्वयन स्तरमा आउँछन् है भन्ने आम जनतालाई विश्वास दिलाउनको लागि त्यो पहिलो बिन्दु चाहिँ के हो, कहाँबाट सुरु गर्नुहुन्छ?
पहिलो बिन्दु त म यही न्युज 24 मार्फतबाट के भन्न चाहन्छु भने सरकारलाई र प्राधिकरणलाई तपाईँहरूले केन्द्रमा बसेर यसको कन्ट्रोल गर्ने होइन, यसको स्थानीय निकायलाई तपाईँहरूले जिम्मा दिनुपर्छ। जनप्रतिनिधिहरू चुनिसकेका छन्, छुटेकाहरूलाई पनि हो होइन भनेर सरजमिन गर्ने आधारमा चाहिँ त्यो सम्पूर्ण छुटेकाहरूलाई त्यसमा समावेश गर्न जरुरी छ। हामीलाई अब मेयर, उपमेयर र वडा अध्यक्ष जनप्रतिनिधित्व बनाइएको छ, तर हाम्रो हात बाँध्ने काम गर्नुहुन्न। हामीलाई फ्री ह्यान्ड यदि भूकम्प पीडित जनताहरूको पक्षमा काम गर्न दिइयो भने हामी गर्न सक्षम छौँ र अहिलेको ऐन कानुन नियम अनुसार हामीले पनि बुझ्दैछौँ र त्यो प्राधिकरणमा अहिले हामीले खालि समन्वयकारी भूमिका गर्ने र सहज गरिदिने बाहेक अरू त्यसमा खासै ठुलो भूमिका छैन। त्यही भएर हामी त्यो पनि भन्न चाहन्छौँ, प्राधिकरणलाई हामीलाई अधिकार दियोस्, काम गर्ने अधिकार दियोस् भनेर भन्न चाहन्छु र उहाँहरूको यो प्रोसेसहरू स्पिड अप गर्न, छुटेका व्यक्तिहरूलाई त्यसमा समावेश गर्न हामी एकदम लाग्छौँ र लागिरहनेछौँ।
जस्तो लाल पूर्जाकै समस्या पनि छ नि होइन, लाल पूर्जा नदेखाएसम्म त क्षतिपूर्ति पाउने अवस्था छैन, तर जसको घर छैन, जसको बस्ने स्थान छैन, जसको खाने लाउनेको लागि एकदम धौधौ पर्ने अवस्था छ, उनीहरूसँग त लाल पूर्जाको पनि प्रमाण छैन।
हजुर, छ छ छैन छैन।
अब यसको सम्बोधन चाहिँ कसरी हुनुपर्छ भन्ने लाग्छ, त्यसको विकल्प के हुन सक्छ, त्यसबारेमा केही योजना छ?
यसको सम्भव हजुर, यसको हजुर धेरै छ, पक्कै छ। र धेरै व्यक्तिहरूको लाल पूर्जा सबैजना त्यो सौभाग्यशाली हुनुहुन्न। लाल पूर्जा नभए पनि सयौँ वर्षदेखि त्यहाँ उहाँहरू बसोबास गरेर आइराख्नु भएको अवस्था छ र उहाँहरूको हकमा चाहिँ हामी जनप्रतिनिधिहरू र कार्यकारीदेखि कर्मचारी सचिवहरू हामी सब बसेर एउटा सरजमिनको आधारमा उहाँहरू यही ठाउँमा बसेको हो र उहाँहरूलाई उहाँहरूको घर भत्केको छ भने त्यो घरलाई राज्यले दिनैपर्छ र हामी त्यसमा लाग्छौँ, किनभने उहाँहरू पनि राज्यको नागरिक हो, नेपालको सिमानाभित्र बस्ने सबैले उत्तिकै अधिकार पाउँछन् र उहाँहरूको त्यो हक हित दिलाउनलाई हामी लाग्छौँ र उहाँहरूले पाउनै पर्छ र दिलाएरै छोड्छौँ हामी।
यहाँ आफू पनि स्थानीय प्रतिनिधि भएको कारणले गर्दाखेरि यहाँको काँधमा चाहिँ त्यो जिम्मेवारी छ, स्थानीय जनता यहाँका बासिन्दा हुन् र उनीहरूले यो अधिकार पाउनुपर्छ भनेर प्रमाणित गरिदिनु पर्ने एउटा वैकल्पिक बाटो चाहिँ यहाँले पत्ता लगाउनु पर्यो।
छ, पक्कै छ, छ। हजुर, पाउनु। हजुर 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 हजुर
अब जस्तो यसबाहेक काभ्रे अलिकति कृषिको हिसाबमा हेर्ने हो भने पनि धेरै सम्भावना बोकेको स्थान हो। अब युवाहरू दिनदिनै रोजगारको खोजीमा बाहिर जाँदैछन्, धेरै जसो त काठमाडौँ केन्द्रित नै भएका छन्, अलिकति पढे लेखेकाहरू बाहिर विदेश रोजगारको लागि गएका छन्। अब युवाहरूलाई कृषिमा आकर्षित गर्नको लागि कुनै योजना छ?
पक्कै मैले मेरो प्रतिबद्धता पत्रमा पनि यो कुरा स्पष्ट भनेको छु। अहिले कृषकहरू पाचखाल नगर र अन्य नगरमा कृषकहरू त हुनुहुन्छ, तर धौधौ उहाँहरूले आफ्नो परिवारलाई एउटा नोमिनल सुविधादेखि केही पनि दिन सक्नुभएको छैन। मुस्किलले सरकारी स्कुलमा पढाउन सक्नुभएको छ, यो वर्षमा एक जोर लुगा फेर्न सक्नुभएको छ, त्योभन्दा बढी केही पनि छैन। कृषकले मेहनत गरेर पनि जति प्रतिफल पाउनुपर्ने हो त्यो पाएको अवस्था छैन। यहाँ र यहाँ बिचौलियाहरू धनी हुने, कृषकहरू चाहिँ नि गरिबको गरिबै रहने एउटा सिस्टम छ। र मैले 5 वर्षमा पाचखालमा एउटा के इन्ट्रोड्युस गर्दैछु भने पाचखालको जति पनि तरकारी अन्नहरू उत्पादन हुन्छ त्यहाँ हामीले वेयर हाउसहरू स्थापना गर्ने र त्यसमा ग्रेडिङ गर्ने, धोइ पखाली गरेर त्यसलाई चाहिँ केलाएर खाना योग्य भनेर हामीले सर्टिफाई गरेर प्याकेजिङ गर्ने। त्यो गर्दाखेरि वेयर हाउसमा हाम्रो महिला दिदीबहिनीहरू अरूले रोजगारी पनि पाउनुहुन्छ र त्यो कुरा चाहिँ हामी काठमाडौँदेखि नेपालको विभिन्न ठाउँमा सप्लाई गरेर एउटा ब्रान्डिङ गरेर चाहिँ हामीले जब पनि क्रिएट गर्न सक्छौँ र बिचौलियाहरूसँग नगरिकन डाइरेक्ट हामीले काठमाडौँको मार्केटमा हामी नगरपालिकाले नै डिल गरेर यहाँ पठाउँदाखेरि 20-25% मात्र यो ट्रान्सपोर्टेसन र यहाँको होलसेलरहरूलाई मार्कअप हुने गरी अरू बाँकी र कृषकहरूलाई नै हामीले दियो भने कृषकहरूको तपाईँको आम्दानी बढ्छ। र अर्को कुरा उहाँहरूको आम्दानी जुन अहिले हाम्रो पुरानो प्रविधिबाट चाहिँ आम्दानी कहिले पनि बढ्न सक्दैन र हामीले नयाँ वैज्ञानिक प्रविधि अपनाउनुपर्छ, नयाँ टेक्नोलोजीहरू युज गरेर कृषकहरूलाई त्यो टुल्सले हामीले इक्विप गर्नुपर्छ, उहाँहरूलाई ट्रेनिङ दिनुपर्छ, उहाँहरूलाई हाइब्रिड बिउदेखि लिएर हरेक कुराको शिक्षाहरू दिएर उहाँहरूलाई चाहिँ त्यो अहिले जति पनि उहाँहरूले उत्पादन गर्नुभएको छ त्यही भूमिमा डबल उत्पादन हुने हामीहरूले उहाँहरूलाई प्रविधि सिकाउन जरुरी छ। त्यसको लागि पाचखालमा एउटा कृषि क्याम्पस, पछि गएर त्यो युनिभर्सिटी होला, अहिले कृषि क्याम्पसको रूपमा हामीले स्थापना गर्न जरुरी छ र त्यो हामी स्थापना गर्छौँ। हिजो मात्रै पनि मैले संयोगवश इन्डियन एम्बेसडरसँग मेरो डिनरमा भेट भएको थियो र मैले स्पष्ट रूपमा चाहिँ पाचखाल एउटा कृषि सम्भावना भएको छ र यहाँ चाहिँ विश्वविद्यालय एउटा स्थापना गर्नु जरुरी छ भनेर मैले कुराहरू राखिसकेको छु।
विश्वविद्यालय स्तरमा।
अन्य दातृ निकाय, अन्य चाहिँ एम्बेसीहरूसँग म अप्रोच गर्छु र पाँचखालमा एउटा कृषि क्याम्पस स्थापना गरेर त्यहाँका कृषकहरूलाई एउटा हामीले वैज्ञानिक प्रविधि, नयाँ टेक्नोलोजीहरू सिकाएर मेचीदेखि महाकालीसम्मका कृषकहरू पनि एउटा अनुसन्धान गर्ने ठाउँ चाहिँ पाँचखाललाई हामी बनाउनेछौँ। र जुन यो मलहरूको समस्या पनि अहिले छ, मल पनि अब हामी जैविक मल र पाँचखाललाई चाहिँ तपाईँको अर्ग्यानिक रूपमा हामी अर्ग्यानिक खेतीको रूपमा हामी डेभलप गर्दै लिएर जान्छौँ र एउटा जैविक मलको पनि एउटा उदाहरणीय स्थलको रूपमा पाँचखाललाई विकास गर्छौँ।
अब जुन योजना यहाँले बताउनु भएको छ, अब नयाँ टेक्नोलोजीहरूको प्रयोग गर्दै कृषिलाई पनि त्यस हिसाबले नै विकास गर्दै लग्यो भने युवा स्वरोजगारको कुरा पनि उठ्छ।
हजुर,
अब युवा स्वरोजगारको कुरा त उठ्छ, त्यसको लागि छुट्टै बजेट पनि छुट्याइन्छ, विभिन्न तालिमहरू पनि ल्याइन्छ, तर पनि युवाहरू त्यसप्रति आकर्षित हुन नसकेको अवस्था छ, जसले गर्दाखेरि ती कार्यक्रमहरू बेकार जान्छन्। अब बजेट छुट्याइन्छ, तालिमहरूको व्यवस्था गरिन्छ, तर युवा आकर्षित नभएपछि त युवाहरू जसरी पनि पलायन हुने अवस्था आउँछ। त्यसको लागि नै चाहिँ जस्तो उनीहरूलाई साँच्चीकै त्यसतर्फ आकर्षक बनाउनको लागि यसबाटै अब हामी विदेश जानु पर्दैन भन्ने एउटा मानसिकता विकास गराउनको लागि चाहिँ कस्तो किसिमको कार्यक्रम ल्याउनुहुन्छ?
त्यसको लागि स्पष्ट छ। हेर्नुहोस्, यदि म पनि एउटा कृषकको छोरो, एउटा चाहिँ दुई छाक खानालाई धौधौ पर्ने भए म पनि त्यसमा विश्वास नगरे पनि म पनि अहिले अरब र मलेसिया गइसक्थेँ होला आफ्नो परिवारको चाहिँ परिवारको लागि रोजगारी नै हो।
मुख्य समस्या त त्यही हो।
र अहिले जुन स्वरोजगारका कुराहरू छन्, यो सबै कुराहरू तपाईँहरूले पनि मिडियाले पनि भन्न जरुरी छ। यो पार्टीको कार्यकर्तालाई पोस्नलाई मात्रै ल्याइएको छ। जो सरकारमा हुन्छ उसको चाहिँ नजिक भएका कार्यकर्ताहरूलाई पोसिन्छ र जसलाई इजी रूपमा दिइन्छ, इजी मनी हुन्छ, इजी मनी भएपछि त्यो आइफोन किन्नमा जाला, गर्लफ्रेन्डसँग बाहिर डेटमा जानलाई होला, अथवा चाहिँ त्यतिकै चाहिँ अनप्रोडक्टिभ फिल्डमा त्यो पैसाहरू रक्सी खानामा होला, मासु खानामा होला, अनप्रोडक्टिभ फिल्डमा त्यो पैसा जान्छ। त्यो युवाले कहिले पनि गरी खाँदैन। र यसलाई चाहिँ राज्यले एउटा मोनिटर गर्ने स्थानीय निकायलाई एउटा अधिकार दिएर, किनभने स्थानीय निकायमा त हामी चिन्छौँ नि, यो वडाको यो युवाको चालचलन के छ, यसलाई कसरी गर्नुपर्छ भन्ने हामीलाई थाहा छ। त्यही भएर अब हामीले चाहिँ एउटा प्रोग्राम के इन्ट्रोड्युस गर्दैछौँ भने अब म यसलाई पनि बजेट कसरी व्यवस्थापन गर्ने त्यो त सरसल्लाह गर्नु नै छ। तर मेरो भिजनमा चाहिँ अब जति पनि एजुकेटेड अब एकाडेमिक होल्डरहरू हुनुहुन्छ, सर्टिफिकेट होल्डरहरू हुनुहुन्छ, आज चाहिँ तपाईँको एक तोला सुन कतै चाहिँ बन्दकी राख्यो भने 50,000 जसले पनि लिन्छ। तर मेरो मास्टर डिग्री छ, मास्टर डिग्रीलाई 10,000 रुपियाँ त्यो सर्टिफिकेट राखेर कसैले पनि पत्याउने अवस्था छैन। त्यही भएर एकाडेमिकहरूलाई पनि बिजनेस गर्छु, काम गर्छु भन्यो भने उनीहरूको सर्टिफिकेटको आधारमा, किनभने धितो राख्नलाई सबैको छैन र भए पनि बाउआमाहरूले सजिलै विश्वास गर्ने अवस्था छैन, किनभने बुढेसकालमा छोराछोरीहरूलाई त्यो धितो राख्नु दियो भने भोलि डुबाइदिन्छ कि भन्ने डर पनि छ। र जति पनि एकाडेमिक सर्टिफिकेट होल्डरहरूलाई हामी एकाडेमिक त्यो सर्टिफिकेटको आधारमा र जोसँग एकाडेमिक छैन उनीहरूलाई प्राविधिक तालिम दिएर, शिक्षाको तालिम दिएर कार्पेन्ट्रिङमा, प्लम्बिङमा, सिलाइमा, जुत्ता सिउने हरेक कुराहरू छ, तपाईँको सानो सानो कुराहरू छ, त्यसमा हामीले तालिम दिएर, स्थानीय रूपमै तालिम दिएर त्यसको सर्टिफिकेटको आधारमा पनि अब हामीले स्थानीय स्तरमै मिनिमम 2 लाख दिने हो कि 3 लाख दिने हो कि त्यहाँ टोलको मान्छेहरूलाई पनि साक्षी राखेर र उनीहरूलाई क्रमगत रूपमा एकैचोटि पैसा दिने होइन कि जस्तो कसैले कुखुरा पाल्न चाहन्छ भने उसलाई त्यो 3 लाख रुपियाँ दिने होइन कि ल ठिक छ तपाईँको कुखुरा यहाँबाट ल्याउने हामी जमानी बसेर त्यसको पेमेन्ट गरिदिन्छौँ, दानाको हामी गरिदिन्छौँ, र तपाईँलाई यति टहरो बनाउन चाहे जस्ताको उसमा हामी कुरा गरिदिन्छौँ, डेलिभर भएपछि पैसा हामी पेमेन्ट गर्छौँ भनेर हामीले मोनिटर गरेर त्यसलाई कन्ट्रोल गरेर हामीले दियौँ भने त्यो मान्छेले चाहिँ यो गाह्रो पनि रहेछ भनेर उसले अनि मेहनत गर्न थाल्छ र उसलाई एकचोटि मेहनतको फल उसले पाउन थाल्यो भने पक्कै पनि अरूहरूले पनि त्यसबाट प्रोत्साहित भएर विदेश जान अलिकति कन्ट्रोल भएर यहीँ पनि केही गर्न सकिन्छ। वास्तवमा तपाईँ यसो सोच्नुहोस् त, हाम्रो जति पनि चेलीबेटीहरू खाडीमा गइरहनु भएको छ 20-25 हजारको लागि गइरहनु भएको छ। यदि त्यो चेलीबेटीहरूले साँच्चीकै चाहिँ 10वटा मात्रै बाख्रा हुर्काउने हो भने 20,000को दरले 2,40,000 उहाँहरूले कमाउनु होला बाहिर बसेर, आफ्नो छोराछोरीलाई छोडेर, लोग्नेसँग बिछोड भएर र बुवा आमादेखि टाढा भएर। तर यहीँ बसेर त्यो 10वटा बाख्राबाट चाहिँ तपाईँको 20वटा मात्रै चाहिँ खसीहरू हुर्काउनु भयो, बोकाहरू हुर्काउनु भयो र त्यसलाई बिक्री गर्नु भने त्योभन्दा बढी आम्दानी आफ्नै घरमा बसेर आफ्नै बच्चाहरूको पढाइ हेरेर आफ्नै श्रीमानसँग बसेर त्योभन्दा बढी आम्दानी गर्न सक्नुहुनेछ।
यहाँ पाचखाल नगरपालिकाको मेयर हुनुहुन्छ, अब यहाँको काँधमा अर्को जिम्मेवारी छ त्यहाँका स्थानीय स्तरमा। अब अहिले त मेयर मात्रै हुनुहुन्न, अब ठाउँ सानो छ तर धेरै जिम्मेवारी अधिकारहरू सुम्पिदिएको छ। गाउँ तबकामा ओडाहरूमा ओडा अध्यक्ष हुनुहुनेछ, उहाँहरू सबैले त्यहाँको स्थानीय प्रतिनिधित्व गर्नुहुनेछ, उहाँको जनताको लागि, स्थानीय जनताको लागि वकालत गर्नुहुनेछ। अब सबैले आफ्नो ठाउँबाट मिलेर समन्वयात्मक हिसाबमा काम गर्नको लागि कतिको अप्ठ्यारो होला अथवा कस्तो वातावरण बन्ला?
अप्ठ्यारो पक्कै पनि छ, हरेक कुरा लाइफमा च्यालेन्जै हो र त्यो च्यालेन्जलाई हामीले कसरी चाहिँ लिएर जान्छौँ भन्ने कुरा हो। हिजो म नेपाली काङ्ग्रेसको एउटा उम्मेदवार भइरहँदाखेरि म नेपाली काङ्ग्रेसको उम्मेदवार थिएँ, तर मलाई मत दिएर जिताउनेहरू सम्पूर्ण विभिन्न पार्टीप्रति आस्था राख्ने हुनुहुन्छ र मलाई मत नदिनेहरूलाई पनि मैले धन्यवाद दिइसकेँ, किनभने सबैले मत दिए भए सायद म निरङ्कुश हुन्थेँ होला, अटोक्रेट हुन्थेँ होला। त्यही भएर नदिनेहरूलाई र दिनेहरू सबैलाई मैले मिलाएर लिएर हिँड्नु पाँच खालको सामूहिक स्वार्थको लागि जरुरी छ र उहाँहरूसँग मैले हरेक कुरामा इस्युहरूमा मैले जेन्युन काम गर्छु भने मैले सबैको सहयोग पाउँछु, सबैको साथ पाउँछु र उहाँहरू सबैको सहयोग लिएर अगाडि बढ्छु, किनभने मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन। पाँच खाललाई अबको 20 वर्षपछि कस्तो पाँच खाल हामी छोडेर जाने, अबको 50 वर्षपछि कसैले सम्झिँदा को हो यो पाँच खालको फाउन्डिङ चाहिँ मेयर भनेर सम्झिँदाखेरि एउटा गौरवान्वित हुनको लागि म पाँच खालको लागि काम गर्छु, सबैलाई मिलाएर काम गर्छु। स्पष्ट भिजन मैले ल्याइसकेको छु पाँच खालको लागि। म के अनुमति चाहन्छु त्यो भन्न सक्छु तपाईँको उसमा। पाँच खालको लागि चाहिँ एउटा हाम्रो कृषि क्याम्पसको अत्यन्त जरुरी छ, मैले अघि नै दोहोऱ्याइसकेँ। र पाँच खालको तपाईँको मुख्य आम्दानीको स्रोत कृषि हो र कृषि उर्वर भूमि अहिले खण्डित भइरहेछ।
हो,
हेर्नुहोस्, खेतमा अहिले प्लटिङ भइरहेछ। हिजो बुवाको चाहिँ 4 रोपनी जग्गा थियो, 3टा छोरा थिए, अब एक एक रोपनी डेढ डेढ रोपनी बाँडिसकेका छन्, उनीहरूले घर बनाउन थालिसकेका छन्। यसलाई रोक्नु जरुरी छ। पहिला यसलाई हामीले रिङ रोडको रूपमा दुईवटा रिङ रोड हामीले डेभलप गर्ने हाम्रो कन्सेप्ट छ। त्यो रिङ रोडको वरपर इन्फ्रास्ट्रक्चर डेभलप गरेर त्यहाँ सेवा सुविधाहरू एउटा मिनिमम चाहिँ जनताहरूलाई दिएर त्यहाँ चाहिँ तपाईँको बस्तीहरू त्यो रिङ रोड वरपर बसालेर उर्वर भूमि जोगाउनु हाम्रो त्यो फर्स्ट च्यालेन्ज छ। र जति पनि सार्वजनिक जग्गा छ, वन छ, त्यसलाई हामीले जोगाउनु छ।
वासस्थान, बजारीकरण र खेतीयोग्य जमिन जुन हो त्यो छुट्याउनु आवश्यक छ सबैभन्दा पहिला त।
हजुर, छुटाउनु आवश्यक छ। किनभने भूमाफियाहरूले विभिन्न चलखेलहरू गरेर सार्वजनिक जग्गाहरू हडप्ने कामहरू देशभरि नै भइरहेको छ, त्यसलाई पनि हामीले रोक्नुपर्नेछ। आज काठमाडौँमा हेर्नुहोस् त, तपाईँको कुनै पनि वडामा चाहिँ तपाईँको सार्वजनिक स्थल छैन र त्यो पाँचखाल जस्तो ठाउँमा पनि त्यो भइसकेको छ र त्यो सार्वजनिक स्थल जोगाउनु जरुरी छ।
अब कुनै एउटा राजनीतिक सिद्धान्त, राजनीतिक धारमा हिँडेर लामो समयसम्म राजनीति गरिसकेपछि, अब किनभने धेरै लामो समयपछि मात्रै स्थानीय स्तरमा यो अधिकारहरू बाँडिया छ, योभन्दा अगाडि त केन्द्रमा नै केन्द्रित रहेको थियो शासन। अब केन्द्रबाट शासन चलिरहेको अवस्थामा एकाएक स्थानीय स्तरमा यो शक्ति गएको छ। अब स्थानीय स्तरका प्रतिनिधिहरूको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त? अब आफ्नो राजनीति जुन मूलधार सिद्धान्तबाट पछाडि हटेर माथि उठेर स्थानीय जनताको भावना अनुसार उनीहरूकै हितमा काम गर्छु भन्ने त्यस किसिमको निस्वार्थ भावना लिएर काम गर्नु पर्यो नि अबका जनप्रतिनिधिले, त्यो कतिको सम्भव छ?
पक्कै स्मृतिजी,
अब जस्तो नेपाली राजनीतिको विगतलाई हेर्ने हो भने त जति नै सुकै आश्वासनहरू दिए पनि अन्तत एउटा राजनीतिक आस्थामा झुन्डिएपछि त्यसले गर्दाखेरि फेरि नकारात्मक असरहरू पर्ने देखिएको छ त्यो नेपाली राजनीतिमा।
हजुर हजुर, अब हिजो पक्कै पनि त्यो पदमा नआउँदाखेरि, त्यो ठाउँ नआउँदाखेरि जति विरोध गर्न सजिलो थियो, जति अरूले काम गरेनन् भन्ने भन्न सजिलो थियो, आज त्यो काम गर्नलाई चुनौतीपूर्ण पक्कै छ। तर यो स्थानीय निर्वाचन, स्थानीय प्रतिनिधि भनेको मान्छेहरूले के बुझ्नु पर्यो भने हामी जस्तो जनप्रतिनिधिहरूले यो संसदीय चुनाव होइन, यो भनेको जनताहरूले खालि पार्टी मात्रै हेरेर होइन कि त्यो व्यक्तिको व्यक्तित्व हेरेर, त्यसको मुख हेरेर उसले भविष्यमा यस्तो गर्ला भनेर आशले पनि सबैले निर्वाचित गरेको हुन्छ। त्यही भएर हामी यो पहिलो पनि यो गणतन्त्र आइसकेपछि पहिलो स्थानीय हामी यो निकायको प्रतिनिधित्व गर्दैछौँ र हामीले एउटा छाप छोडेर जानुपर्छ कि हामी कुनै पार्टी विशेषको पेवा नभइकन सम्पूर्ण नगरवासी, सम्पूर्ण जनताको हितको लागि हामीले काम गरेर आज हामीले सबै कामहरू गर्न सक्दैनौँ। यो 5 वर्षको अवधिमा भनेको भिजनहरू हामीले पुरा गर्न सक्छौँ, तर एटलिस्ट हामीले फाउन्डेसन जग बिछ्याउन सक्छौँ 5 वर्षमा। र त्यो जगमा एउटा यस्तो जग बिछ्याउँ, यस्तो कानुनहरू बनाउँ त्यो नगरमा भोलिका पुस्ताहरू, भोलिका मेयर, उपमेयर र वडाध्यक्षहरूले त्यसमा इँटा थप्दै तला थप्ने काम गरून्। हामी त्यसलाई इमान्दारीपूर्वक गर्नुपर्छ।
अब जस्तो यहाँ म त्यही जाँदै थिएँ, यहाँले त्यो प्रश्न जोड दिइहाल्नुभयो, प्रसङ्ग उठाइदिइहाल्नुभयो।
हजुर
जस्तो कानुन र नीति निर्माणको पनि कुरा छ।
हजुर हजुर
अब अहिले त आफ्नो स्थानीय स्तरमा कानुन बनाउने, नीति निर्माण गर्ने जिम्मा पनि फेरि स्थानीय तहलाई नै दिएको छ।
हजुर
अब केही बेसिक कुराहरू संविधानले नै तोकिदिएको छ। अब त्यो बेसिक कुरामा आधारमा रहेर चाहिँ नयाँ एउटा नीति निर्माण कानुन बनाउन सक्नुहुन्छ यहाँहरूले।
हजुर
अब त्यो नीति निर्माण तहको जुन फेज छ, यो पहिलो चरण नै भनौँ न। अब सुरुवातमा त सबै कुरा अब सुरु गरेर लिएर जानुपर्ने अवस्था छ। अब यो अवस्थामा चाहिँ त्यो नीति निर्माणको विषय चाहिँ कतिको चुनौतीपूर्ण हो, कसरी त्यसमा सजग भएर नीति निर्माणमा जुट्नुहुन्छ यहाँहरू?
हजुर। हामीले यसमा के एउटा ध्यान पुर्याउनुपर्छ भने आज हामीले बनाउने नीति निर्णयले भोलि चाहिँ 50औं वर्षसम्म यसले दीर्घकालीन असर परिरहेको हुन्छ।
त्यही भएर यसमा अघि नै म्याडमले भन्नुभयो जस्तै हामीले पार्टीको स्वार्थभन्दा अलिकति माथि उठेर सबैसँग चाहिँ छलफल गरेर सबैसँग चाहिँ एकदम सबैलाई मौका दिएर जो जनताहरूले हामीलाई निर्वाचित गर्नुभयो उहाँहरूसँग पनि उहाँहरूको नि ओपिनियन धारणाहरू लिँदै हामीले चाहिँ नीति निर्माण चाहिँ एकदम सजग भएर तुरुन्त गरिहाल्न हतार गर्नुहुन्न, एकदम सजग भएर यसले भोलि चाहिँ हाम्रो छोरी छोराहरूलाई के असर गर्छ, हाम्रो नाति नातिनाहरूलाई त्यो पिँढीलाई के असर गर्छ र के गरेर के नीति निर्माण गर्दाखेरि चाहिँ कामहरू गर्नलाई सहज हुन्छ भन्ने किसिमले अलिकति हामीले जोस त हामीमा छ, जोस भनेको तपाईँको एक्सिलेटर जस्तो गाडी चलाउँदाखेरि अलिकति होस पुर्याउने ब्रेक लगाउँदै हामीले यसलाई नीति निर्माणहरू निर्माण गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब जुन योजनाहरू यहाँले सुनाइदिनु भएको छ, जसरी म काम गर्छु भन्ने कुराहरू भनिरहनु भएको छ, अब निर्वाचित भइसक्नु भएको छ, पक्कै पनि त्यहाँका स्थानीय बासिन्दाले त यहाँलाई पत्याउनु भएको छ, विश्वास गरिदिनु भएको छ। अब यहाँले भनेको जत्तिकै सजिलो छ ती योजनाहरू पुरा गर्नको लागि, यो 5 वर्ष कार्यकाल कतिको कठिन हुन्छ?
कठिन पक्कै पनि हुन्छ, किनभने अब हामीलाई पनि धेरै आइडियाहरू छैन, प्रशासनको बारेमा हामीले धेरै बुझ्नु छ। अहिले पनि हाम्रो देश चाहिँ प्रशासन तन्त्रमै चलिरहेछ, जनप्रतिनिधिले पनि प्रशासनिक व्यक्तित्वहरूसँग राय सल्लाह लिएर अगाडि बढ्नुपर्छ र हामीलाई धेरै तपाईँको कानुनले अधिकार दिएको छ र त्यो अधिकार पनि कहिलेकाहीँ दुरुपयोग पनि हुनसक्छ। हामीले त्यसमा पनि सजग हुँदै जुन पाँचखालको लागि हामीले अघि मैले भने जस्तै कृषि क्याम्पस, एउटा हस्पिटल, एउटा क्षेत्रीय स्तरको एउटा हस्पिटल, क्षेत्रीय स्तरको एउटा रङ्गशाला, एउटा त्यहाँ युवाहरूको लागि कुनै पनि खेलकुद एक्टिभिटी गर्नलाई कुनै पनि ठाउँ छैन, रङ्गशाला, हस्पिटल, एउटा कृषि क्याम्पस, दुईवटा रिङ रोड र कृषिको अहिलेको लागि पाँचखालको माटोले पानीसँग चाहिँ मिसिन पाउनु पर्यो। अहिले हाम्रो पाँचखाल मरुभूमि बन्न गइरहेछ, सुनकोशी त्यहीँ बगिरहेछ र हामी त्यो बजेटले मात्रै पुग्दैन, हामी दात्री निकाय, हामी नेपालको केन्द्रीय सरकार, विभिन्न चाहिँ एम्बेसीहरूमा हामी एडिबी, वर्ल्ड ब्याङ्कहरूसँग गरेर कोशीको पानी चाहिँ लिफ्ट गरेर लिएर आएर सिँचाइको लागि हाम्रो प्रमुख प्राथमिकता हुन्छ यो 5 वर्ष कार्यकालमा। र खानेपानीको पहुँच जुन पाँचखाल नगरवासीको एकदम राइट्सको कुरा हो र त्यसको लागि हामी लाग्छौँ। यो 5-6 वटा कुराहरू चाहिँ मेरो एकदम प्रायोरिटीमा पर्छ। र अर्को कुरा 3000 रोजगारी हामीले सिर्जना गर्ने लक्ष्य लिएको छौँ, तर त्यो 3000 रोजगारी सरकारी स्तरमा होइन, त्यो रोजगारी सिर्जना गर्ने पाँचखालवासीहरूले नै हो, तर त्यसलाई चाहिँ सहज बनाइदिने काम, त्यहाँ उद्योगहरू स्थापना गरिदिने काम, त्यो बाटो देखाइदिने काम हामी गर्छौँ र 3000 रोजगारी पनि हामी सिर्जना गर्छौँ।
अब अहिलेसम्म जति पनि स्थानीय स्तरले आफ्ना जनप्रतिनिधिहरू पाछ, कतिपय जनप्रतिनिधिहरू शपथ लिएर पनि आफ्नो कार्यकक्षमा बसेर काम सुरु गर्न नपाएको अवस्था छ, त्यो गुनासो त सुरु भइसकेको छ। अब बजेटको कुरा आउँछ, त्यसलाई कसरी बाँडफाँड गर्ने, कसरी विनियोजन गर्ने, त्यो पनि अर्को एउटा चुनौतीको विषय हुन्छ। अब यस बीचमा यी सम्पूर्ण साङ्गठनिक जटिलताको बीचमा महत्वाकांक्षी योजनाहरू लिएर जाँदा भोलि फेरि जुन हाम्रा पुराना ठूला महत्वाकांक्षी योजनाहरूको जस्तो अवस्था छ स्थानीय स्तरमा पनि साँच्चीकै त्यसलाई मिलाएर लैजान सकेन भने त यहाँका त्यो महत्वाकांक्षी योजनाहरूले पनि भोलि त्यस किसिमकै अवस्थामा बस्नुपर्ने हो कि, त्यसको कुनै प्रतिफल नपाउने हो कि स्थानीयले, जुन साङ्गठनिक संरचना छ, जुन जटिलता छ।
हजुर, यसमा स्पष्ट कुरा के छ भने आजसम्म 46 सालपछि तपाईँहरूले हेर्नुहोस्, हामीले शिक्षाको क्षेत्रमा जुनैसुकै पार्टीको सरकार आए पनि आज एउटा ठुलो हामीले एउटा क्रान्ति भइसकेको छ, शिक्षाको पहुँच धेरै अगाडि पुगेको छ, तर क्वालिटी एजुकेसन चाहिँ अहिले भएको छैन। बाटोको सञ्जाल त्यस्तै भएको छ, तर त्यो बाटोको क्वालिटी फेरि राम्रो छैन। सञ्चारको क्षेत्रमा आज हाम्रो पपुलेसनभन्दा बढी हामीसँग सिम कार्ड र फोनको चाहिँ उयोहरू छ, तर अलिकति क्वालिटीमा ध्यान दिएको छैन। त्यही भएर म के भन्न चाहन्छु भने हामीले कनिका छर्या जस्तो जुन बजेट हिजो हामीले गऱ्यौँ, गाउँलाई 5 लाख दियो, 5 लाखमा एउटा गाउँमा हुन सक्ने केही पनि थिएन। त्यो 5 लाखलाई चाहिँ 20,000 र 25,000मा डिभाइड गरेर सबै पार्टीले आफ्नो भाग लिएर गएर खर्च गरे अवस्था र त्यो कनिका छर्या जस्तो भएर कहिले पनि हाम्रो गाउँघरको सोचे जस्तो विकास भएन। त्यही भएर हामी लिएर विशेष गरी मैले केमा फोकस गर्छु भने यो सानो सानो यो टुक्रो योजनाभन्दा पनि दीर्घकालीन असर हुने, हामीले जस्तो मैले भने सिँचाइ, खानेपानी, स्वास्थ्य, यो क्षेत्रमा हामी चाहिँ देखिने कुरा बरु एकै वर्षको बजेटले नपुगे त्यो 2 वर्षको हामीले बजेट गरौँ, तर देखिने काम र उल्लेखनीय काम गर्नु पर्यो। बाटो धेरै खन्नुभन्दा पनि भएको बाटोको स्तर उन्नति गर्न सक्नु पर्यो, त्यसमा हामी अलिकति फोकस हुन्छौँ। र महेस खरेल आज मेयरको रूपमा असफल भइरहँदाखेरि सारा पाँचखाल असफल हुन्छ, यो कुरा पनि पाँचखालको नगरवासीहरूले बुझ्नु जरुरी छ।
अब अन्त्यमा छौँ, अन्त्यमा पाँचखाल नगरपालिकाका स्थानीय बासिन्दाहरूलाई यहाँको सन्देश के हुन्छ?
म सर्वप्रथम त न्युज 24ले मलाई यो अवसर दिएकोले धन्यवाद पनि दिन चाहन्छु र म सबै पाँचखाल नगरवासीहरूलाई के भन्छु भने तपाईँहरूले मलाई त्यो 12 दिनको 19 गते नोमिनेसन भरेँ, 12 दिनको मेरो मेहनत तपाईँहरूको घर घरमा पुगेँ, म ढोका ढोकामा पुगेँ, तपाईँहरूलाई हात जोडेँ, मैले मेरो आँखामा आँखा हेरेर तपाईँहरूलाई विश्वास गरेर मलाई मत दिनुहोस् भनेर आग्रह गरेँ र त्यो अनुसार तपाईँहरूले मत दिनुभयो र मलाई विजय गराउनु भयो।
म सम्पूर्ण यो ऊ भनेर पूर्वाग्रह रूपमा कसैलाई पनि व्यवहार गर्दिनँ र कुनै पनि काम तपाईँहरूलाई असहज भयो, कुनै पनि कुराहरू अप्ठ्यारो छ, कुनै पनि तपाईँहरूलाई जे समस्या पर्छ पाचखाल नगरमा म हुन्छु र मेरो फोन नम्बर पनि 9843041788 मेरो फोन नम्बर हो। तपाईँहरूले मलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूको समस्या नै आज महेश खरेलको समस्या हुन्छ। यो 5 वर्षको लागि म लड्नेछु तपाईँहरूको लागि भन्न चाहन्छु। धन्यवाद, धन्यवाद स्मृतिजी।
हस्, धन्यवाद यहाँलाई समयको लागि। दर्शकवृन्द, हामीसँग यतिखेर पाचखाल नगरपालिकाका मेयर महेस खरेल हुनुहुन्थ्यो। विद्यार्थी जीवनदेखि नै सक्रिय राजनीतिमा रहनुभएका महेस खरेलले लगभग 3 दशकको राजनीतिक जीवन पूरा गरिसक्नु भएको छ। उहाँले आफू मेयर पदमा निर्वाचित भए लगतै आफ्नो 5 वर्षकै सम्पूर्ण तलब विशेष गरी पाचखाल नगरपालिकाका गरिब र टुहुराहरूको शिक्षा दीक्षा खानपानमा सुम्पने प्रतिबद्धता पनि जाहेर गरिसक्नु भएको छ। यसको लागि उहाँलाई हामी आगामी कार्यकालको लागि शुभकामना दिन्छौँ। आजको लागि कार्यक्रम 6 प्रश्नको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।